स्वागत छ। आजको क्लासमा हामीले डे 11 मा चाहिँ कोरियन अङ्क सिनो नम्बर र ओरिजिनल कोरियन नम्बर भनेर चाहिँ हामीले पढेको थियौँ भने त्यस पछाडि चाहिँ हामीले अङ्कहरू हिसाब गर्न जस्तै पैसाहरू गर्न चाहिँ हामीले पढिसकेका छौँ भने आज चाहिँ हामी यो दुईवटा अङ्कहरू चाहिँ कुन कुन ठाउँमा चाहिँ प्रयोग हुन्छ भनेर चाहिँ हामी पढ्न गइरहेको छौँ। आज चाहिँ हामी सिनो कोरियन नम्बरको प्रयोग मात्रै पढ्छौँ भने त्यस पछाडि चाहिँ हामी ओरिजिनल कोरियन नम्बर चाहिँ के केमा प्रयोग हुन्छ बोलीचालीको भाषामा हामी पढ्नेछौँ भने आजको सुरु गरिहालौँ सिनो कोरियन नम्बरको प्रयोग है त। यसमा चाहिँ एक नम्बरमा छ वल, महिनाहरू गर्नको लागि चाहिँ हामी सिनो कोरियन नम्बरको प्रयोग गरिन्छ है। वल भनेको महिना, जस्तै यो महिना चाहिँ हामी यस पछाडि यो ओरिजिनल कोरियन नम्बरको प्रयोग पछाडि चाहिँ हामी यो 12 महिनाहरू पढ्छौँ, त्यस पछाडि बारहरू पढ्छौँ है त। यो भनेको इल वल भनेको जनवरी, न्यान भनेको वर्ष भयो, न्यान भनेको वर्ष। त्यस पछाडि हामी वर्षहरू एक वर्ष दुई वर्ष गर्दा पनि न्यानको प्रयोग गरिन्छ। हामीले इल न्यान भनेको एक वर्ष, इ न्यान दुई वर्ष। त्यस पछाडि इल भनेको गते अथवा दिन पनि हुन्छ है त। इल भनेको गते अथवा दिन, जस्तै इरिल, इरिल भनेको एक दिन अथवा एक गते, ओइल भनेको 5 दिन, जु अथवा जुइल, छुइल है, छु अथवा छुइल अथवा जु जुइल भनेपछि प्रनाउन्सिएसनमा डिफ्रेन्ट तरिकाले चाहिँ प्रयोग गरिन्छ। हप्ता अथवा हप्ता दिन, इल्चुइल भनेको एक हप्ता, इजुइल दुई हप्ता। जस्तै बुन भनेको मिनेट, मिनेटमा पनि हामी सिनो कोरियन नम्बर प्रयोग गर्ने रहेछौँ। बुन भनेको मिनेट भन्ने सम्झिनु पर्यो। त्यस पछाडि ओ बुन 5 मिनेट, सिप बुन 10 मिनेट। यो समय सम्बन्धी पनि हामी यो च्याप्टर पछाडि हामी ओरिजिनल कोरियन नम्बरको प्रयोग पढ्छौँ भने त्यस पछाडि हामी चाहिँ बार, त्यस पछाडि समय, त्यस पछाडि हामी महिना एकै क्लासमा चाहिँ समेटेर पढ्नेछौँ। छो भनेको सेकेन्ड, सात छो सेकेन्ड। त्यसपछि बन भनेको नम्बर है, कति नम्बर हो, जस्तै युग बन भनेको 6 नम्बर। नम्बरहरूको क्रम सङ्ख्या अथवा नम्बर गर्नु पर्यो भने बनको प्रयोग गरिने रहेछ भनेर चाहिँ सम्झिनु पर्यो। अब नेक्स्टमा छ त्यस पछाडि होए भनेको पटक, होए भनेको पटक सम्झिनु पर्यो, होए भनेको पटक। त्यस पछाडि यो भनेको पटक, भाग अथवा सिफ्ट, जस्तै पटक गर्दा फिल्मको सो सिफ्ट र नाटकको भाग गर्दा चाहिँ प्रयोग गरिन्छ। यो मैले चाहिँ यो यिनीहरू चाहिँ हामीले यो समय अनुसार अथवा बोलीचालीको भाषामा अनि त्यस पछाडि अवस्था अनुसार चाहिँ होइको प्रयोग गरिन्छ। अब औषधि पसलमा जानु पर्यो भने चाहिँ हारुए सामहोए थुसेयो भने चाहिँ एक दिनमा चाहिँ भनेपछि 3 पटक चाहिँ औषधि सेवन गर्नुहोस्। याक भनेको औषधि, याक भनेको औषधि है। त्यस पछाडि सामहोए भनेको 3 पटक। त्यस पछाडि मुगे भनेको तौल, तौलहरू गर्नु पर्यो भने चाहिँ हामी सिनो कोरियन नम्बरको प्रयोग गर्दो रहेछ भनेर बुझ्नु पर्यो। जस्तै ई खिलो, ई खिलो एक किलो, खिरो होइन खिलो है, ई खिलो, इल खिलो है, यो इल मैले अथवा एक किलो, यो भने चाहिँ ई किलो भनेको 2 हुनुपर्ने हो, यहाँ एक भएछ 2 है, अथवा इल खिलो भन्यो भने चाहिँ 1 किलो भयो। जस्तै खुरेम ग्राम भयो, लिथ लिटर भइहाल्यो। यिनीहरू प्रयोग गर्नलाई चाहिँ हामी मुगेको प्रयोग गरिन्छ। शरीरको तौल गर्नलाई पनि मोम मुगे भनेपछि मोम भनेको शरीर, मुगे भनेको तौल, शरीरको तौल कति हो भनेर चाहिँ यो मुगे चाहिँ सिनो कोरियन नम्बरमा प्रयोग गरिन्छ। भनेपछि त्यस पछाडि वान, कोरियन वानहरू मुद्राहरू गर्दा पनि हामी सिनो कोरियन नम्बरको प्रयोग गरिँदो रहेछ भनेर चाहिँ पढ्नु पर्यो। कोरियन मुद्रा है, कोरियाको पैसा, फेक वान 100 रुपियाँ, साम छन वान 3000 रुपियाँ, साम छन वान, साम भनेको 3, छन भनेको 1000, वान भनेको पैसा रुपियाँ कोरियन वान है। त्यस पछाडि इनबुन भनेको खानाको भागमा प्रयोग गरिन्छ, जस्तै इरिनबुन, त्यसपछि सामिनबुन 3 भाग। जस्तै कोरियन रेस्टुरेन्टहरूमा यदि तपाईँ जानुहुन्छ भने चाहिँ कतिजनालाई दिउँ कतिजनालाई ल्याइदिउँ भन्नेमा पनि यो इनबुनको प्रयोग गरिन्छ है। इरिनबुन भनेको एउटा दिनुहोस् न, अथवा सामिनबुन, साम इनबुन तिनवटा दिनुहोस् न अथवा 3 भाग दिनुहोस् न भने चाहिँ हामी इनबुनको प्रयोग चाहिँ सिनोमा गरिन्छ भनेर पढ्नु पऱ्यो भने छुङ भनेको तला, घरको तलाहरू गर्नु पर्यो भने चाहिँ हामी छुङ, घरको तला गर्नलाई पनि सिनो कोरियन नम्बरको प्रयोग गरिन्छ। जस्तै युक छुङ भनेको 6 तला, ओ छुङ भनेको 5 तला। कति छुङमा जाने हो, म 5 तलामा जाने हो भने चाहिँ ओ छुङमा जान्छु भनेर चाहिँ भन्न सक्नु पर्यो। बिस्तारै आउँछ यो कोरियन वर्डहरू चाहिँ। हामी अहिले चाहिँ बेसिक लेभलमा भएको कारणले गर्दाखेरि थोरै थोरै मात्रै हामी अगाडि पढिरहेछौँ भने अब यस पछाडि हामी अलिकति एडभान्स लेभलमा गएपछि वाक्य बनाउन सिक्छौँ। जब वाक्य बनाउन सिकिसकेपछि यी कुराहरू जोडेर चाहिँ हामी वाक्य चाहिँ बनाएर चाहिँ प्रयोग गर्नुपर्ने चाहिँ हुन्छ। जस्तै पेजी, पेज है, कति पेज, ओसिप पेजी, युक ओसिप, यो 5 है, यो मैले युक्सिप लेखेको छु। युक्सिप, युक, युक भनेको यो हो नि, युक, युक्सिप पेजी है, यहाँ ओसिप पेजी भनेको 50 पेज हो भनेर, अथवा हो होसिल भने चाहिँ कोठा नम्बरहरू प्रयोग गर्नु पर्यो भने हामी हो अथवा होसिल। साहो भनेको 1 नम्बर कोठा, 1 वर्ष भएछ है यो, 4 नम्बर कोठा सा हो, जस्तै साम हो। कति नम्बर कोठामा जाने हो, हस्पिटल जानु पर्यो भने चाहिँ तपाईँ 3 नम्बरमा, 3 नम्बर कोठामा जानुहोस् भनेर भन्न चाहिँ सक्नु पर्यो। हस्, धन्यवाद। यदि लास्टमा एउटा कुरा भन्न चाहेँ, यदि तपाईँले ठुलो सपना देख्नुहुन्छ भने तर त्यो सपनालाई पुरा गर्नलाई चाहिँ तपाईँले साना साना सपनाहरू चाहिँ सँगसँगै लैजानु पर्ने हुन्छ। जस्तै अब म एकैचोटि ठुलोमा पुग्छु भन्नाले त्यो ठुलोमा पुग्नलाई पनि त एउटा भर्याङहरू चाहिन्छ। त्यो भर्याङहरू उक्लिनको लागि चाहिँ हामी ससानो सपनाहरू चाहिँ हामीले देख्न चाहिँ आवश्यक हुन्छ। हस्, धन्यवाद।